जनाउनु भएको छ। अनिसा विक पनि त्यही समुदायको एउटा छोरी हो। त्यस कारणले गर्दा आजको यस कार्यक्रममा आफ्नो मन्तव्य राखिदिनका लागि दलित महिला
केसहरू हेरिरहेका छौँ। दलित भएकै कारणले गर्दा होला बाँच्न दे भन्दै हामी हिजोदेखि महेन्द्र पुलको त्यो मानव अधिकार चोकमा हामी मानव अधिकार भएकै कारणले हामीले पनि बाँच्न पाउनुपर्छ र छोरीहरू धेरै बलात्कार भएर मरिरहेका छन्, मारिरहेका छन्, छोरीहरूको जीवन सुरक्षित छैन भनेर हामी हिजो अनिसा विकको लागि हामी त्यहाँ दीप प्रज्वलन कार्यक्रममा सहभागी भएर अनिसा विकलाई न्याय मागेका छौँ। किनभने हामी 21औं शताब्दीमा आएर पनि जातीय विभेदका घटनाहरू धेरै भएका छन्। दलित भएका कारणले जातीय विभेदमा छुवाछुत भएका छन् र यस्ता बालबालिकाहरूलाई धेरै जसो दलित भएकै कारणले बलात्कारमा पनि परिरहेका छन्। यी आएको छैन भने दलितहरूले त कहिले न्याय पाउने र कहाँ गएर पाउने? बालबालिकाहरूलाई धेरै अन्याय र अत्याचार भएको अवस्था छ, त्यो कसले सुनिदिन्छ? त्यसै गरी आज हामी अनिसा विकका लागि हाम्रा विभिन्न सङ्घ संस्थाबाट युवा भाइ बहिनीहरूले अनिसा विकलाई न्याय पाउनुपर्छ र अनिसा विकको घर परिवारको आत्माले शान्ति पाउनुपर्छ भनेर हामी आन्दोलनमा उत्रिरहेका छौँ। यो हाम्रो शान्तपूर्ण आन्दोलन हो र हामी जबसम्म अनिसा विकलाई न्याय दिलाउन सक्दैनौँ तबसम्म हामी विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूलाई जुरुक्कै उचालेर भए पनि हामी अनिसा विकको न्यायका लागि लड्नेछौँ र सरकारी निकायले कान बन्द महिला हिंसामा परेका छन्, बलात्कारमा परेका छन्। देशभरि महिलाहरूको घटना धेरै छ। खोजनीति गर्ने हो भने घरैदेखि बहिनी छोरी चेलीहरूको कुनै सुरक्षित छैन। तिनलाई सुरक्षा दिइरहेका छौँ भने हाम्रा छोरी चेलीहरू कुनै ठाउँमा पनि सुरक्षित हुने छैनन्। त्यो भएका कारणले गर्दा बलात्कार गर्ने
निर्माण गर, बलात्कारीलाई सजाय दे, बलात्कारी संरक्षण गर्न बन्द गर, छोरी मार्न पाइँदैन, छोरीहरूलाई बाच्न दे, सुरक्षित।